नमस्कार। आज वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा हिन्दू धर्मावलम्बीहरूका लागि विद्या, बुद्धि, कला र सङ्गीतको उत्सव हो। यस दिनलाई ज्ञानकी देवी सरस्वतीको जन्मदिनका रूपमा पनि मनाइन्छ। सरस्वती पूजाको महत्त्वमा आज ज्ञान र शिक्षाको सम्मानको दिन पनि हो। आज सरस्वतीलाई विद्याकी अधिष्ठात्री देवी मानिन्छ। विद्यार्थीहरूका लागि यो दिन सबैभन्दा विशेष हुन्छ। यस दिन विद्यालय, कलेज र शिक्षण संस्थाहरूमा विशेष पूजा गरिन्छ सरस्वतीको। मानिसहरू आफ्ना किताब, कलम र वाद्ययन्त्रहरूलाई देवीको चरणमा राखेर सफलताको आशीर्वाद माग्दछन्। आज अक्षर आरम्भ गर्ने दिन पनि हो। सानो उमेरका बालबालिकाहरूका लागि अक्षर चिनाउन वा अक्षर आरम्भ गराउन यो दिनलाई शुभ दिन मानिन्छ। खरी छोइने वा खरी पाटी लेख्ने परम्पराले बालबालिकाको शैक्षिक यात्राको सुखद सुरुवात जनाउँदछ। वसन्त ऋतुको आगमनको क्षण पनि हो यो। यो पर्वले जाडो महिनाको विदाई र रमाइलो वसन्त ऋतुको आगमनलाई स्वागत गर्छ। प्रकृतिको नयाँ सिर्जना र पालुवा पलाउने समय भएकोले यसलाई वसन्त पञ्चमी पनि भनिन्छ। वातावरणमा पहेँलो तोरीको फुल फुल्ने भएकाले यस दिन पहेँलो रङको विशेष महत्त्व हुन्छ, जसले उत्साह र नवीनताको प्रतीक मानिन्छ। कला र सङ्गीतको साधनाको दिन पनि हो यो। सरस्वतीको हातमा रहेको वीणाले सङ्गीत र सृजनाको प्रतिनिधित्व गर्दछ। गायक, नर्तक, चित्रकार र अन्य कलाकारहरूले आफ्नो कलामा निखारता ल्याउन यो दिन विशेष साधना गर्दछन्। यसले मानिसको जीवनमा बौद्धिक विकासका साथै आध्यात्मिक शान्तिको पनि महत्त्व झल्काउँछ। सारमा भन्नुपर्दा सरस्वती पूजा केवल एउटा धार्मिक अनुष्ठान मात्र नभएर अज्ञानताको अन्धकारलाई चिरेर ज्ञानको ज्योति फैलाउने एउटा महान अवसर पनि हो। यसले हामीलाई सधैँ सिक्ने र सत्यको मार्गमा हिँड्ने प्रेरणा दिन्छ। यसरी मैले सरस्वती पूजाको दिन यानि वसन्त पञ्चमीको दिनको आजको महत्त्वलाई मैले दर्शाएँ। अब म नियमित कार्यक्रमतिर गइरहेको छु। शुक्रबारे स्रष्टा साक्षात्कार लघुकथा विमर्श कार्यक्रम हो आजको कार्यक्रमको नाम। आज मिति 2082 माघ 9 गते हो। आजको नियमित श्रृङ्खला 1557 छ। आजका विमर्शक हुनुहुन्छ आदरणीय पुण्य कार्की। प्रस्तोताको रूपमा आज म नन्दलाल आचार्य यहाँहरू सामु उपस्थित भएको छु। अहिले 7:40 बजिसकेको छ। 8:30 बजेसम्म अर्थात् 50 मिनटसम्म हामीहरू यहाँ तीनवटा लघुकथा वाचन र विमर्शमा संलग्न हुनेछौँ। यो हो लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेज। तीनवटा लघुकथा प्रसाद शीर्षकको छ पहिलो। यसरी हामीले लघुकथा कार्यक्रमलाई अगाडि बढाउने तीनवटा लघुकथाका साथ भन्ने हाम्रो ठहर छ। र म आजका विमर्शक ज्यू भित्रिसक्नु भएको अवस्था छ छैन म हेरिरहेको छु र कृपया रिक्वेस्ट पठाइदिनु होला। आज सरस्वती पूजा विशेष दिन भएको हुनाले आज नै प्रेषित गरिएको ध्रुवराज थापाको यो कर्म शीर्षकको लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। ध्रुवराज थापा पुरुषज्यूले काभ्रे पनौती हाल काठमाडौँ कफन काठमाडौँबाट प्रेषण गर्नुभएको यो लघुकथा म आजको सन्दर्भसँग मिल्ने भएकोले वाचन गर्न अनुमति चाहन्छु। म त आज सरस्वतीको मन्दिरमा पनि जान्न, पूजा पनि गर्दिनँ। बसन्तले सरस्वतीको पूजा गर्न मन्दिर जाउँ भन्दा हरिशरणले यस्तो जवाफ फर्कायो। बसन्त चकित पर्यो। होइन, के भन्छस् यार तँ? आफूलाई सरस्वतीको खुबै भक्त हुँ जस्तो गर्थिस्, तर एकाएक के भयो तँलाई? तैँले ठिक भनिस् बसन्त, मैले गएको वर्षभरि सरस्वतीको पूजा आराधना गरेँ, जतिखेर सरस्वतीको ध्यान गरेँ तैपनि म परीक्षामा अनुत्तीर्ण भएँ। तँ माथिल्लो कक्षामा गइस्, मैले कक्षा दोहोऱ्याउनु पर्यो। अनि मैले गरेको सरस्वतीको त्यत्रो सेवाको के काम लाग्यो भन त हरिशरण, भन त बसन्त। हरिशरणले दुखेसो पोख्यो। बसन्तले व्यङ्ग्य गर्यो, त्यसरी सरस्वतीको अगाडि लम्पसार परेर हुने भए पढ्नु किन पर्यो? मैले पढाइ कर्ममा महत्त्व दिएँ, तैँले वास्ता गरिनस्। हामीले त कर्म गर्ने हो, भगवान्ले होस्टेमा हैँसे मात्र गर्ने हो। यसरी लघुकथा अन्त्य भएको छ। अब म नियमित कार्यक्रममा गइरहेको छु। हाम्रा आदरणीय पुण्य कार्कीज्यूलाई म एडिङ गर्न गइरहेको छु।
नमस्कार।
सर नमस्कार। नमस्कार।
नमस्कार।
अँध्यारो अँध्यारो आयो, अब म अलिक उज्यालो कता रहेछ हेर्दैछु।
ए,
यहाँ म ल्यापटपमा हेर्दैछु हजुरलाई, मेरो स्क्रिनमा त अँध्यारो आउँदो रहेछ।
के यहाँ बत्ती मारौँ त? बत्ती के हुन्छ पख्नु है।
होइन होइन, बत्तीले होइन होला यहाँ।
बत्तीले होइन? ए हजुर।
होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ सर, ठिक। त होला नि सर। म पहिलो लघुकथा वाचन गर्न अनुमति चाहन्छु।
हस् हस्।
सम्पूर्ण उपस्थित हाम्रा लघुकथा प्रेमी मित्र बन्धुहरूमा शुभ सन्ध्या, नमस्कार। आज ऋतुराज वसन्तको आगमनसँगै विद्याकी अधिष्ठात्री देवी सरस्वतीको आराधना गरिने यो पावन दिन हो। सम्पूर्ण साहित्य अनुरागी मनहरूमा सरस्वती पूजाको हार्दिक मङ्गलमय शुभकामना। अक्षरहरूको खेती गर्ने हामी स्रष्टाहरूका लागि आजको दिन आफैमा एउटा उत्सव हो। यही उत्सवको अवसरमा लघुकथा प्रतिष्ठान नेपालले फेसबुक पेज मार्फत 1557औं श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। आजको श्रृङ्खला विशेष छ, किनकि आज हामी मिथकीय लघुकथाको गहिराईमा डुबुल्की मार्दैछौँ। हामीसँग विमर्शका लागि प्रखर समालोचक र स्रष्टा आदरणीय पुण्य कार्कीज्यू जोडिनु भएको छ भने म यहाँहरूकै वरिपर झुमिरहने नन्दलाल आचार्य प्रस्तोताको रूपमा उपस्थित छु। आउनुहोस्, अबको 50 मिनट कथाका रङ्ग र विमर्शका तरङ्गहरूमा हराउँ।
सर्वप्रथम वाचन गर्न लागि लघुकथाको शीर्षक छ प्रसाद। यसका लघुकथाकार हुनुहुन्छ सुरेशकुमार पाण्डे। कतिपय प्रसादले मुक्ति दिन्छन्, तर सुरेशजीको यस लघुकथामा एउटा यस्तो प्रसाद छ जसले बुहारीको पेटमा छटपटी र पाठकको मनमा ढुकढुकी ल्याउँछ। आउनुहोस्, स्वस्थानीको परिवेश र मानवीय त्रुटिको यो गजबको मिश्रण सुनौ। लघुकथा प्रसाद, लघुकथाकार सुरेशकुमार पाण्डे। विनिता, लसपस हुन नदिनु, आजबाट स्वस्थानी पर्व सुरु भयो, राधाले आफ्नी बुहारीसँग भनिन्। आमा, चिन्ता नलिनु, मलाई थाहा छ हजुर व्रत बस्नुहुन्छ भन्ने, विनिताले आश्वासन दिँदै भनिन्। तिमी चिसोबाट बच्नु, यो अवस्थामा स्वस्थानी पाठ गर्दा तिमी भित्रै न्यानोमा सुन्नु, राधाले बुहारीलाई सम्झाउँदै भनिन्। हस् आमा, विनिताले सटिकमा भनी। रेशम कहाँ गयो बुहारी? राधाले यताउति हेर्दै सोधिन्। अघि नै केही सामान लिन जान्छु भन्दै हुनुहुन्थ्यो, हजुरले पठाउनु भएको होइन र कतै? विनिताले उल्टै प्रश्न गरी। ए पठाएकी थिएँ मैले, भुलेछु, तर धेरै बेर भयो, प्रसादको सामान लिन गएको अझै आएन, राधाले चिन्ता प्रकट गर्दै भनिन्। आमा, प्रसादको सामान पण्डितजीलाई दिएर प्रसाद पनि तयार गराउन पठाएँ। पाठक अङ्कलले शुद्ध गाईको घिउ पठाउनु भएको थियो, त्यही लिन गएको थिएँ। साँझ स्वस्थानी कथा पढेर सुनाउने तयारी गर्दैछु। साथै आज सुरुको दिन भएकोले शिवको झाँकीसहित कथा वाचन हुने हो, रेशमले मुस्कुराउँदै भन्यो। के कुरा गर्छ यसले? कहिले साँझको हो, 5 बजिसक्यो, पूजा गर्ने तयारी हुँदैछ। हस्, छिटो गर, आदेश मिच्दै रेशम उठ्यो। आदेश मिल्दै रेशम हिँड्यो। एकछिनपछि राधा फेरि विनिताको कोठामा आइन्। यो के खाँदैछौ बुहारी? राधाले विनिताले के खाँदै गरेको देखेर सोधिन्। खै कुन्नी आमा, प्रसाद भन्दै हुनुहुन्थ्यो, हलुवा जस्तो दिएर जानुभएको थियो, विनिताले बताई। प्रसाद पनि एक कचौरा भारी हुन्छ त? राधाले केही शङ्का गर्दै भनिन्। उतिखेर रेशम पनि रुममा प्रवेश गर्यो। राधा, यो के गर्यौ तिमीले? शिवजीको मन्दिरमा राख्न भनेर दिएको त्यो सबै खायौ? रेशम आश्चर्यचकित भयो। आमा, विनिताले सबै प्रसाद खाइन्, अब के हुन्छ? रमेशले डराउँदै सोध्यो। खान दे, खाइ भने समय छ, अरू बनाउला, राधाले मुस्कुराउँदै भनिन्। चिन्ता प्रसाद सकिएको होइन आमा, त्यसमा धतुरो मिसाएको थियो। राधालाई नोक्सान पुर्याउँछ कि उसको पेटमा डडट, उसले आत्तिँदै भन्यो। दाङ घोराई 18 2082 पुस 19 गते भनेर लेखिएको लघुकथा यहीँ अन्त्य भएको छ। लघुकथाको अन्तिमको लाइन म फेरि वाचन गरेर पढ्न अनुमति चाहन्छु। चिन्ता प्रसादको होइन आमा, त्यसमा धतुरो मिसाएको थियो। राधालाई नोक्सान पुर्याउँछ कि उसको पेटमा डडट, उसले आत्तिँदै भन्यो। अब यो लघुकथाको विमर्शका लागि म आदरणीय पुण्य कार्कीज्यूलाई अनुरोध गर्दछु।
हस्, नमस्कार। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट आज हामी लघुकथा वाचनको 1557 श्रृङ्खलामा कथाको विमर्श गर्दैछौँ। यस विमर्श कार्यक्रममा जोडिनुहुने सम्पूर्ण कथाप्रेमी महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु।
प्रस्तोता नन्दलाल सरलाई पनि हार्दिक नमन गर्न चाहन्छु। पहिलो लघुकथा सुरेशकुमार पाण्डेज्यूको प्रसाद शीर्षकको जुन वाचन भइसकेको छ, यो अलिकति हास्य व्यङ्ग्यात्मक भाव झल्काउने लघुकथा जस्तो छ। संवादै संवादले भरिएको लघुकथा हो यो। संवाद पनि निकै लामा लामा संवादहरू संरचित छन्। कथाको पृष्ठभूमि या कथाको परिवेश हेर्दाखेरि यो स्वस्थानी व्रतको सुरुवातको स्थितिलाई झल्काउने गरी आएको छ कथा। अहिले माघ महिना स्वस्थानी व्रत कथा चलिरहेको छ। धेरै स्वस्थानी कथा सुनिरहेका छन्, स्वस्थानी व्रत लिइरहेका छन् धेरै भक्तहरूले, भक्तिनीहरूले। यो परिवेशलाई, एउटा धार्मिक र सांस्कृतिक परिवेशलाई चित्रण गर्न सफल कथा हो यो। अब कथामा सासू र बुहारीको संवाद छ। सासू र बुहारीको संवादबाट कथा सुरुवात भएको छ। सासूको नाम राधा छ, बुहारीको नाम विनिता छ। त्यहाँ एकजना पुरुष पात्र पनि छ जुन विनिताको पति हो, राधाको छोरो हो, छोरो पात्र छ रेशम। यो तीनजना पात्र छन् यस कथामा। अब रेशमलाई त्यहाँ कथामा प्रसादको सामान किन्न पठाइएको सन्दर्भ छ। त्यो सन्दर्भबाट कथाले पाठकलाई थप कुतूहलतातिर लैजान्छ। ऊ प्रसाद किन्न गएको हुन्छ, जाने सन्दर्भ छ त्यहाँ। तर जो प्रसाद उसले घरमा ल्याएको हुन्छ त्यो प्रसाद चाहिँ धतुरो मिसिएको छ। त्यो चाहिँ शिवलाई चढाउनको लागि या स्वस्थानीलाई चढाउनको लागि ल्याएको हुन्छ। कचौरामा त्यो प्रसाद चाहिँ उसले ल्याएर आफ्नो पत्नीलाई दिने सन्दर्भमा पत्नीले त्यो खाएको छ। त्यो उसले चाहिँ भगवानलाई चढाउन ल्याएको प्रसाद पत्नीले खाइसकेपछि त्यहाँबाट कथाले अर्को मोड लिन्छ। त्यहाँ बुहारीको बेहोसीपन देखिन्छ। त्यहाँ एउटा छोराको बेहोसीपन र बुहारीको बेहोसीपन चाहिँ गहिरो गरी कथामा आएको छ। बुहारीले अब प्रसाद त्यो चाहिँ भगवानलाई, देवतालाई चढाउन ल्याएको हो कि खान ल्याएको नबुझिकन फेरि स्वस्थानीको व्रत या कथा स्वस्थानीको पूजा सुरु नभइकन ल्याएर राख्न दिएको प्रसाद खाइहाल्नुले बुहारीको बेहोसीपन देखिन्छ। छोराको बेहोसीपन के छ भनेदेखि शिवलाई चढाउन ल्याएको प्रसाद उसले यो शिवलाई चढाउन ल्याएको है, यो भगवानलाई चढाउन ल्याएको प्रसाद है, खान ल्याएको होइन है भन्नुपर्ने त्यो चाहिँ भनेको छैन। त्यसैले उसले त्यो प्रसाद खाएको छ, तर त्यो प्रसादमा विषाक्त चिज मिसिएको छ, धतुरो मिसिएको सन्दर्भ खुल्छ। बुहारीले त्यो कुरा थाहा पाएर पनि सासूले त्यो कुरा थाहा पाएर पनि सासू चाहिँ बुहारीप्रति त्यति आक्रोशित हुन्नन्। सासू बुहारी मैत्री छिन् भन्ने कुरा उनको क्षमायोग्य चरित्रले देखाउँछ। उनले बुहारीप्रति क्षमाशील व्यवहार देखाएकी छिन्। जस्तै अब सुरुमै कथाको सुरुमै चिसोबाट बच्नु है भनेकी छन्, कसैसँग लसफस नगर्नु है अब भनेकी छन्। प्रसाद खाँदा पनि, खाइसकेको थाहा पाउँदा पनि उनी आक्रोशमा आवेगमा आएर गाली गर्दिनन्। आ खाना दे, फेरि समय छ बनाउला भनेर भन्छन्। बुहारीप्रति उसको चाहिँ आक्रोश, आवेग र कटाक्ष केही पनि देखिँदैन। त्यसो हुँदाखेरि उनी परम्परागत सासूभन्दा पृथक सासूको रूपमा, क्षमाशील सासूको रूपमा चाहिँ प्रस्तुत भएको कथाले देखाउँछ। अब कथा सुरुवात नहुँदैखेरि प्रसाद खाइहाल्नु त्यो बुहारीको चरित्र ठिक छैन भन्ने कुरा पनि देखाउँछ कथाले। अब पूजापाठ व्रतविधिमा आस्था राख्ने धेरै समुदायहरू छन् हाम्रो समाजमा। त्यसमा पनि खास गरी महिलाहरू, धेरै महिलाहरूले स्वस्थानीको व्रत कथा लिन्छन्, स्वस्थानी व्रत लिन्छन्। हाम्रो समाजको एउटा धार्मिक सांस्कृतिक पूजापाठमा विश्वास गर्ने, तीर्थ व्रत गर्ने भक्तजनको चरित्रलाई र त्यो परिवेशलाई, त्यो सांस्कृतिक परिवेशलाई, त्यो धार्मिक परिवेशलाई चित्रण गर्ने उद्देश्यले कथा आएको छ। तर सो अनुसारको आचरण र निष्ठाको चाहिँ अभाव छ। अब भगवान्लाई चढाउन भनेर ल्याएको प्रसाद आफै खाएको सन्दर्भले चाहिँ कथा अलिक व्यङ्ग्यात्मक मोडमा पुगेको आभास पनि हुन्छ। त्यसैले कथा अलिकति व्यङ्ग्यात्मक, व्यङ्ग्यपरक कथा हुन पुगेको छ। तथापि कथाको भाषा एकदम सरल छ, सहज छ। कथामा घटना र विषयवस्तु सम्प्रेषणीय भएर आएका छन्। शुद्धता र परिष्कारपूर्ण भाषा भएकोले कथा धेरै मिठो छ। अब संवादबाट सुरु भएर संवादमै अन्त्य भएको छ, तर अब संवाद पनि अलि लामा लामा संवादहरू छन्। शीर्षक सार्थक छ, जुन प्रसाद शीर्षक हो। अब प्रसाद चाहिँ, प्रसादका दुईवटा अर्थ छन्। खास गरी प्रसादका त धेरै अर्थहरू लाग्छन्। एउटा चाहिँ अब पूजा आजामा चढाइने, भगवान्लाई चढाइने या भक्तजनलाई अर्पण गरिने नैवेद्यलाई, मिठो खाद्य पदार्थलाई प्रसादको रूपमा हामी चित्रण गर्छौँ भने अर्को चाहिँ प्रसादको अर्थ स्वच्छता, पवित्रता भन्ने पनि हुन्छ। अब यो स्वच्छता पवित्रता भन्ने कुरा चाहिँ अलिक मेल खाँदैन कथामा, किनभने भगवान्लाई चढाउन ल्याएको प्रसाद कथा सुरु नहुँदै, चढाउने बेला नभई आफैले खाएको सन्दर्भले चाहिँ अलिकति कथामा चाहिँ विपरीत खालको विसङ्गत भाव आएको हामी थाहा पाउँछौँ। तथापि शीर्षक एकदम सार्थक छ। दृष्टिबिन्दुको हिसाबले यो तृतीय पुरुष दृष्टिबिन्दुमा रचिएको छ। पात्र एकदम ठिक्क पात्र छन्। सबै हिसाबले अब कथा राम्रो छ, राम्रो छ। यसको लागि म कथाकार सुरेशकुमार पाण्डेज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।
हस् सर, धन्यवाद। यहाँले बडो राम्रो तपाईँले चिरफार गरिदिनु भयो। यो लघुकथा अलिकति हास्य रसतिर उन्मुख भएको तर मर्म छुने खालको थियो र यसका केही त्रुटिहरूलाई मैले अलिकति सुधार्ने कोसिस गरेको मात्रै थिएँ, पढ्नलाई सजिलो होस् भनेर। कथा राम्रो अनुभव छ हाम्रो सुरेशकुमार पाण्डेज्यूको। हाम्रा केही मित्रहरूलाई म स्वागत गर्न गइरहेको छु। नारायणनाथ योगी सरले हार्दिक स्वागत नमन टक्र्याउँछु भन्नुभएको छ। निरोला प्रसाद नारायण सबैमा नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। नवराज शर्माज्यूले सबैमा नमन भन्नुभएको छ। सुरेशकुमार पाण्डे पनि सबैमा नमन भन्दै उपस्थित हुनुभएको छ। प्रेम नेउपाने प्रहर ज्यूले नमस्कार हजुरहरू सम्पूर्ण लघुकथाकार विद्वान मित्रहरूमा भन्दै हुनुहुन्छ। अनि राजन कार्की पाजुले पनि सबैमा नमन भन्दै आफ्नो उपस्थिति दर्शाउनु भएको छ। नमन छ भन्दै गोपाल प्रसाद सङ्ग्रौला सर पनि उपस्थित हुनुहुन्छ। नमन हजुर भन्दै बिन्द्रा राईज्यू पनि उपस्थित हुनुहुन्छ। नमस्कार सबैमा भन्दै कोइराला निरज कोइरालाज्यू पनि उपस्थित हुनुहुन्छ। त्यसै गरेर अरुण नदी खत्री पनि नमस्कार भन्दै उपस्थित जनाउनु भएको छ। प्रसाद मिठो लघुकथा भन्दै राजन कार्की पाजुले आफ्नो विचार राख्नु भएको छ। डाक्टर टिकाराम पोखरेलले हार्दिक शुभकामना नमस्कार भन्नुभएको छ। सुन्दर वाचन भन्दै सुरेशकुमार पाण्डेज्यूले आफ्नो विचार राख्नुभएको छ। यसरी हाम्रा मित्रहरूले हाम्रो कार्यक्रमलाई निहाल्दै उत्साह बढाइरहनु भएको छ। सुरेशकुमार पाण्डे, वृन्दा राई, शारदा दाहाल भण्डारी, मुनाल पोखरेल, राम खेपचाकी, प्रेम नेउपाने, टिका शिवाकोटी आचार्य, त्रिलोचन ढकाल लगायत निरज कोइराला, तोयानाथ सुवेदी, शुभ शर्मा लगायत सम्पूर्ण मित्रहरूलाई एकमुष्ट स्वागत नमस्कार भन्दै म सुरेशकुमार पाण्डेज्यूको अलिकति एउटा टिप्पणी छ, उहाँको स्पष्टीकरण भनौँ। प्रसाद भन्ने नबुझेर खान दिएको हलुवा जस्तै मानेर खाइन्, उसको श्रीमानको भागदौडमा व्यस्तताले भन्न सकिन भनेर उहाँले लघुकथाको चाहिँ स्पष्टीकरण दिनुभएको थियो।
प्रसाद पनि भगवान्लाई चढाउने प्रसाद भनेर खाएको होइन, त्यो हलुवा भनेर खाएको, झुकिएर खाएको भन्ने उहाँले कथामा दर्शाउनु भएको कुरा यहाँ उल्लेख गर्नुभएको छ। यसका लागि यहाँलाई हार्दिक धन्यवाद भन्दै अब म दोस्रो लघुकथा वाचन गर्न अनुमति चाहन्छु। दोस्रो लघुकथाका सर्जक हुनुहुन्छ स्वस्तिका सिम्खडा। यो स्वस्तिका सिम्खडाको लघुकथा सङ्ग्रह प्राण प्रतिष्ठा प्राप्त प्रकाशित भइसकेको छ। यो लघुकथा चाहिँ प्राण प्रतिष्ठाबाट लिएको होइन, यो सङ्कलक तथा सम्पादक लक्ष्मी रिजालले लघुकथाकार सिम्खडाको पुरानो हस्तलिखित डायरीबाट साभार गरिएको हो। यति जानकारी हामीलाई प्राप्त भएको छ। र यो धागोको वाचा शीर्षकको लघुकथा यसरी अगाडि बढ्दछ। आमा, यो धागो बाँधेन भने के हुन्छ? छोराको आकस्मिक प्रश्नले बिहान झस्कियो। आँगनमा स्वस्थानीको किताब खुल्ला थियो। धुपको धुवाँ बादल जस्तै मडारिरहेको थियो। केही हुँदैन, आमाले हाँस्दै भनिन्, तर बुझेनौ भने धेरै कुरा हराउँछ। के हराउँछ? राम्रो बन्ने याद, आमाले छोटो उत्तर दिइन्। छोराले किताबतिर हेऱ्यो, त्यहाँ महादेवले अरूलाई बचाउन विष पिएको कथा थियो। उहाँलाई त गाह्रो भएन? भयो, आमाले भनिन्, तर अरू बताउनु भयो, तर अरूलाई बचाउनु भयो। त्यति बेला छिमेकी बच्चा लडेर रोइरहेको आवाज आयो। छोरो उठ्यो। आमा, म हेरेर आउँछु। केही बेरपछि ऊ मुस्कुराउँदै फर्कियो। उहाँ उठ्नुभयो, उसले भन्यो। आमाले धागो बाँधिदिन्। छोराले गुनगुनायो, आमा, धागो बाँध्दा भगवान होइन, म नै अलि राम्रो भए जस्तो लाग्यो। 2079 पुस 29 गते लेखिएको लघुकथा यहीँ समाप्त भएको छ। अब म यो लघुकथाको विमर्शको लागि आजका विमर्शक पुण्य कार्कीज्यूलाई अनुरोध गर्दछु।
हस् सर। दोस्रो लघुकथा स्वस्तिका सिम्खडाको धागोको वाचा जुन वाचन भइसकेको छ, यहाँ आमा छोरा पात्रको रूपमा प्रस्तुत भएका छन् र मिठो र कारुणिक संवादमा आधारित छ कथा। यसमा बाल मनोविज्ञानको कुरा पनि छ। कथामा बाल मनोविज्ञानको विषयवस्तु सुन्दर ढङ्गले प्रक्षेपित भएको छ। बच्चाहरूको कलिलो दिमागमा आस्था र विश्वासको बीजारोपण कसरी हुन्छ र अभिभावकहरूले उनीहरूको बाल चेतनामा मानवीय संवेदनाका कुराहरू कसरी घुसाउन सकिन्छ भन्ने कुराको दृष्टान्त दिन यो कथा सफल छ। अब यो कथामा पनि स्वस्थानी व्रत कथा व्रतकै सन्दर्भ आएको छ। अहिले अब स्वस्थानी व्रतको सिलसिला चलिराखेको हुनाले त्यसै परिवेशलाई समेटेर लेखिएको छ। कथाको सुन्दर पक्ष भनेको कथा प्रश्नोत्तर शैलीमा छ। कथामा बाल जिज्ञासा छ। त्यो बाल जिज्ञासाले गर्दाखेरि कथालाई कौतूहलपूर्ण त बनाएकै छ। अब सुरुमै अब आमा धागो बाँधेन भने के हुन्छ भनेर छोराको प्रश्नबाट कथा सुरुवात भएको छ र आमाले जवाब दिन्छन्, बाँध्दाखेरि नबाँध्दाखेरि राम्रो बन्ने याद हराउँछ भन्ने जवाफ नै प्रतीकात्मक र साह्रै शिक्षाप्रद छ, एकदम गहन भावमा आधारित छ यो कथा। त्यहाँ चाहिँ नि अब महादेवले विष पिएको कुरामा पनि छोराले चिन्ता जाहेर गर्छ। अरूलाई बचाउनको लागि त्यो विष पिएको हो भन्ने कुरा पनि एकदम मार्मिक छ। र अन्तिममा धागो बाँध्दा आफैलाई राम्रो हुँदै गएको अभिव्यक्ति छ। यसो हुँदाखेरि कथाले एउटा सकारात्मक भाव, बच्चामा सकारात्मक दृष्टिकोणको बीजारोपण भएको आभास गर्दछ। बाल मनोविज्ञान अनुकूलको सिकाइ चाहिँ बाआमाले गर्नुपर्ने कुरा कथाले बताउँछ। बच्चाको चाहिँ दिल र दिमागमा जुन खालको हामीले भावना, जुन खालको विचार, जुन खालको चाहिँ नि मनोभाव पैदा गरिदिन्छौँ, त्यही मनोभाव चाहिँ झाँगिँदै पल्लवित पुष्पित हुँदैखेरि बच्चाको चाहिँ चरित्र राम्रो बन्ने, बच्चा चाहिँ सत्मार्गतिर लाग्ने कुरा चाहिँ यो कथाबाट स्पष्टसँग अभिव्यक्ति भएको छ। अब भाषा एकदम शुद्ध छ, परिष्कृत भाषा छ, प्राञ्जल भाषा छ, मिठो र वासनादार भाषा र लालित्यपूर्ण भाषा छ। अब पात्र पनि ठिक्क पात्र छन् र सन्देश एकदम स्पष्ट छ। शीर्षक प्रतीकात्मक छ, लाक्षणिक छ। धागोको बाचा भनेपछि बच्चाले बच्चाको नाडीमा धागो बाँधिसकेपछि बच्चाले प्रकट गरेको बाचालाई, कबुललाई नै कथाको चाहिँ एउटा शीर्षकको रूपमा प्रस्तुत भएको छ, धागोको बाचा। तृतीय पुरुष दृष्टिबिन्दुमा छ। अब यो चाहिँ एउटा पौराणिक र मिथकीय कथाको आधार स्रोतबाट अहिलेको हाम्रो समाजको कुरालाई उजागर गर्न पनि कथा सफल छ। यस खालको कथा, अब एउटा लामो कथा चाहिँ नेपाली साहित्यमा रमेश विकलले मधुमालतीको कथा लेख्नुभएको छ। त्यो मधुमालतीको कथामा मधुमालतीको लोककथा, पौराणिक कथा सुनाउँदै समकालीन समाजको पात्रको घटना, पात्रको कथा पनि त्यो मधुमालती कथामा हामी स्पर्श गर्न सक्छौँ। त्यही शैलीलाई पछ्याएर लेखिएको छ यो कथा। तथापि यो लघु आकारमा लघु आयामको कथा भएकोले अलिकति त्यो जस्तो खुलस्त र बृहत विराट आयामको हुन सकेको छैन, तर ट्याक्कै त्यो मधुमालतीको कथाको शैली चाहिँ यो कथाले पक्रेको हुनाले लघुकथामा यो एउटा नयाँ प्रयोग, नवीन प्रयोगको कथा पनि हो भन्न सक्छौँ। प्रयोग भएको छ, नयाँ कुराको प्रयोग भएको छ। अब यसको लागि अब यसको संयोजन, यसको चाहिँ नि नवीन ढङ्गले यसलाई चाहिँ सम्पादन चाहिँ लक्ष्मी रिजालज्यूबाट भएको हो क्यारे। अब स्वस्तिका सिमखडाज्यूको यो लघुकथाको लागि म हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।
सर धन्यवाद, राम्रो चिरफार गरिदिनु भयो। स्पष्ट भाषामा यहाँले आफ्नो भावना मात्र पोख्नु भएन, यो कथाको वास्तविकता पनि चिरेर देखाइदिनु भयो। यसका लागि आभार व्यक्त गर्दछु र यहाँ हाम्रा मित्रहरूलाई स्वागत गर्दछु। मनोहर पोखरेल हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। लगायत अन्य मित्रहरूलाई म यो लघुकथा वाचन गरेपछि अन्तिममा म स्वागत गर्ने नै छु। यहाँहरूले टिप्पणी लेखेर जारी गर्नुहोला भन्ने अनुरोध गर्दै अब म तेस्रो तथा अन्तिम लघुकथातिर गइरहेको छु। यो तेस्रो तथा अन्तिम लघुकथातिर जानुभन्दा अगाडि एउटा सानो हेरौँ। स्वर्गीय स्वस्तिका सिमखडाका शब्दहरू आज पनि हाम्रा बीचमा जीवितै छन्। यो लघुकथाले धर्म भनेको मन्दिरमा धागो बाँध्नु मात्र होइन, लडेकालाई उठाउनु पनि हो भन्ने सत्यलाई बाल मनोविज्ञान मार्फत बुझाएको छ। त्यस्तै अब अन्तिममा वाचन गर्न लागेको लघुकथा हराएको दौड प्रेम नेउपानेज्यूको छ। प्रेम नेउपाने प्रहरज्यूको छ। उहाँ हाम्रो कार्यक्रमलाई निहालिरहनु भएको छ, सुनिरहनु भएको छ। सरलाई हार्दिक स्वागत। त्यसै गरेर यो हराएको दौड लघुकथामा चाहिँ हामीले सानैदेखि कछुवाले कछुवा जितेको कथा सुन्यौँ, तर प्रेमजीले आजको आधुनिक समयमा कछुवालाई किन हराउनु भयो वा किन उसले दौडनै चाहेन, यो दार्शनिक प्रश्नको उत्तर खोजौँ यो लघुकथामा। लघुकथा कछुवा खरायोको दौड, प्रेम नेउपाने प्रहर। फेरि पनि राखियो कछुवा र खरायोको दौड प्रतियोगिता। आयोजक समितिले विजयी टोलीलाई उत्कृष्ट इनाम राखिदियो। दुवै टोली यथा समयमा मैदानमा उत्रिए। समयको सिठी फुकियो। खरायोले सोच्यो, हिजोको जस्तो गल्ती आज नहोस्, त्यसैले यसचोटि आराम होइन, इनाम हत्याउनै पर्छ। 1 2 3 दुवै लागे इतिहास बनाउन। डाँडा काट्यो खरायोले, धेरै लामो फड्को मार्यो। यता कछुवा कुद्दै कुद्दै सोच्न थाल्यो, व्यर्थमै शरीर किन गलाउनु, औपचारिक विजयमा रमाउँदिन म, इनाम कमाएर कसको मन सन्तुष्टि भएको छ र? होस्, आज विजयी बन्नु छैन, मलाई दुनियाँ हँसाउनु छैन। कछुवा फर्कियो आफ्नै विश्राम स्थलतिर। खरायोलाई नै विजयी घोषित गरियो। उत्कृष्ट इनाममा मक्ख परेको खरायो अहङ्कारको समुद्रमा डुबुल्की मार्न थाल्यो। कछुवाले परैबाट बधाईको सन्देश पठायो, प्रतिद्वन्द्वी बिनाको दौडमा विजयी हुनुभएको यहाँलाई सहस्र बधाई छ। रमतेक सिक्किम भनेर लेखिएको लघुकथा यहीँ अन्त भएको छ। म अन्तिमको लाइनलाई पुनः दोहोऱ्याउन रुचाएँ। कछुवाले परैबाट बधाईको सन्देश पठायो, प्रतिद्वन्द्वी बिनाको दौडमा विजयी हुनुभएको यहाँलाई सहस्र। यसका साथै लघुकथाको विमर्श गरिदिन आजका विमर्शक पुण्य कार्कीज्यूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। प्रेम नेउपाने प्रहरको यो तेस्रो आज वाचित तेस्रो लघुकथा कछुवा र खरायोको दौड। त्यो कथाको सुरुमा अलिकति त्रुटि, आयोजक समिति हुनुपर्ने होला, आयोजन समिति भन्ने भएको छ, त्यसलाई सच्याउनु पर्छ। अर्को अब यो जनावरी पात्रमा आधारित कथा हो यो। यसमा आएका सबै पात्रहरू जनावर छन्, अर्थात् लोककथाका पात्रलाई टिपोट गरेर मानव समाजका किसिम किसिमका अहङ्कार र मानव दौडको नियतिलाई कथाले स्पष्ट पारेको छ। अब खरायो र कछुवालाई पात्रको रूपमा प्रस्तुत गरेर खरायो र कछुवाको कथा भने पनि, कथाकारले भने पनि अहिलेका मान्छेकै कथा, यही समाजका मान्छेका दौडका कथाहरू छन् यहाँ, दौडका सन्दर्भहरू आएका छन्। त्यसैले यो कथा एउटा लोककथाको आधारबाट रचित लोककथाको मानक सार के छ भने एउटा एकदमै प्रचलित कछुवा र खरायोको दौडको लोककथा छ, जसमा चाहिँ कछुवा र खरायो दौडिन्छन्, तर अब दौडमा कछुवा चाहिँ एकदम ढिलो दौडिने, घस्रेर दौडिने, खरायो चाहिँ एकदम फड्को हानेर द्रुत गतिमा दौडिन्छ र बिचमा पुगिसकेपछि पछाडि फर्केर हेर्दा कछुवा त बिस्तारै आइराखेको हुन्छ। उसले एकछिन आराम गरेर पनि म चाहिँ लक्ष्यमा पुगिहाल्छु भनेर चाहिँ आराम गर्ने हुँदा भुसुक्क निदाउँछ खरायो, बिच बाटोमै निदाउँछ, दौडिँदा दौडिँदै निदाउँछ। कछुवा चाहिँ अनि सरासर हिँडेर चाहिँ गोल पोस्टमा पुग्छ। पछि खरायो बिउजिँदाखेरि चाहिँ कछुवाले जित हासिल गरिसकेको सन्दर्भ छ। त्यसैले अङ्ग्रेजीमा पनि त्यसलाई slow and steady wins race भनेर बिस्तारै हिँड तर निरन्तर हिँड, तिमी चाहिँ लक्ष्यमा पुग्छौ भन्ने सार त्यो कथाले बताउँछ। हामीले पहिले कक्षा 7 मा पढ्दाखेरि कछुवा र खरायोको दौडको कथा लोककथालाई अङ्ग्रेजीमा पढेका थियौँ, अङ्ग्रेजी किताबमा पढेका थियौँ। त्यसलाई टिपेर यो कथा बुनिएको छ। कछुवा र खरायो दौडिन्छन्। अब अघिल्लो दिन कथाले के बताउँछ भने अघिल्लो दिन पनि दौड हुन्छ। अघिल्लो दिनको खरायोले त्यसरी खेलाँची गर्छ, दौडिँदै खेलाँची गरेर बिच बाटोमा विश्राम गर्ने हुँदाखेरि कछुवाले खेल जितेको हुन्छ, दौडमा जितेको हुन्छ। अब भोलिपल्ट फेरि त्यो खेलको आयोजना हुन्छ, दौडको आयोजना हुन्छ। अघिल्लो दिनको गल्ती को सन्दर्भले गर्दाखेरि खरायो चाहिँ त्यो दिन चाहिँ चनाखो भएर दौडिन्छ, जसले गर्दाखेरि उसले त्यो सहजै दौड जितिहाल्छ। ऊ चाहिँ सचेत भएर दौडिन्छ। यता कछुवाले त्यो दिन चाहिँ के गर्छ भने बिच बाटोमै दौड छोडिदिन्छ। बिच बाटोमै उसले चाहिँ के दौडिनु, अब दौड मैले हिजो जितिहालेँ, अब आज म किन दौडिनु भनेर उसको मनमा एउटा आत्मबोध आउँछ। त्यो आत्मबोधले के भन्छ भने शरीरलाई व्यर्थमा किन गलाइराख्नु, अब दौडिन्न भन्छ। अर्को कुरा, औपचारिक विजयमा मेरो कुनै रुचि छैन, अब हिजो जो जित्ने हो जितिहाल्ने, अब किन चाहिँ आजको प्रायोजित दौडमा भाग लिएर यो विजयको नाटक गर्नु भन्छ। अर्को, इमान कमाएर कसको मन सन्तुष्ट भएको छ र यो इमानको मलाई कुनै मतलब छैन। यो तिनवटा कुरा उसलाई आत्मबोध हुन्छ र उसले दौड छोडिदिन्छ। दौडिँदा दौडिँदै ऊ बिच बाटैबाट दौड छोडेर ऊ चाहिँ आफ्नो घरतिर लाग्छ। अब ऊ घरतिर लागे पनि खरायो चाहिँ दौडेर जित्छ र दौड खरायोको जितलाई उसले फिक्का साबित गरिदिन्छ। किन फिक्का साबित गरिदिन्छ भने प्रतिदिन द्वन्द्वी बिनाको दौडमा ऊ विजय भएको देखिन्छ। त्यसैले अन्तिममा कछुवाले पनि व्यङ्ग्यात्मक ढङ्गले प्रतिद्वन्द्वी बिनाको दौडमा विजय हुनुभएकोमा यहाँलाई सहस्र बधाई भनेर भन्छ। यसरी आफू हारेर पनि जितेको भावमा, आफू हारेर पनि जितै निकालेको छ कछुवाले। अघिल्लो दिन त उसले कछुवाले जित निकालो, भोलिपल्टको दौडमा आफूले बिचमै दौड छोडेर पनि उसले जितेको, उही विजय भएको जस्तो चाहिँ भाव यो कथामा आउँछ। त यसले भन्न खोजेको कुरा चाहिँ मानव समाजमा पनि एकाथरी मान्छे कछुवा जस्तो बिजुली गतिका मान्छे छन्, दौडमा धेरै सिपालु मान्छे छन्, अनि कछुवा जस्तो चालका लोसे पात्रहरू पनि छन् र द्रुत गतिमा दौडिने र लोसे चालले दौडिने पात्रको द्वन्द्व समाजमा पनि छ। त्यसैले कछुवाहरू दौड छोडेर खरायोलाई एक्लै दौडमा विजयी बनाएका सन्दर्भहरू पनि हाम्रो समाजमा छन्। समाजका त्यस्ता पात्रलाई कटाक्ष गर्न, व्यङ्ग्य गर्न यो कथा लेखिएको आभास हुन्छ। अर्को यो कथामा चाहिँ महत्त्वपूर्ण कुरा मानवेतर पात्रको प्रयोग छ र लोककथालाई नै, लोककथाको कथ्य वस्तुलाई, लोककथाको घटनालाई र लोककथाको पात्रलाई नै पुनर्संरचना गरेर मान्छेको कथा भन्नको लागि यो कथा लेखिएको छ। त्यसैले यो मार्मिक पनि छ, मिठो पनि छ र लाक्षणिक र प्रतीकात्मक पनि छ। यसले प्रवाह गर्ने अर्थ चाहिँ लाक्षणिक र प्रतीकात्मक छ। अब संवाद, घटना, विषयको वर्णनमा एकदम सन्तुलन मिलेको छ। भाषा सहज छ, सम्प्रेषणीय छ र शीर्षक पनि ठिकै छ, तर शीर्षक चाहिँ अलिकति लामो छ, लामो भयो कि भन्ने लाग्छ। तथापि अब यो कछुवाले नै दौड जितेको सन्दर्भ चाहिँ निकै महत्त्वपूर्ण छ। यस कथाको लागि म कथाकार प्रेम नेउपानेज्यूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु।
सर हार्दिक धन्यवाद। यहाँले सटिक विश्लेषण गरिदिनु भयो, हाम्रो प्रहरीले पनि राम्ररी सुन्नुभयो होला भन्ने लाग्दछ। अब यहाँ म हाम्रा केही मित्रहरूलाई स्वागत गर्न गइरहेको छु। शारदा दाहाल भण्डारी, लगायतका मित्रहरूलाई म यहाँ उपस्थित भएको देखिरहेको छु। जानकी कर्माचार्य, निरज कोइराला, तोयानाथ सुवेदी, शुभ शर्मा, मनोहर पोखरेल लगायतका मित्रहरूप्रति आभार व्यक्त गर्दछु। साथै यहाँ मैले देखिरहेको छु मिसु श्रेष्ठ थपलियाले हार्दिक नमन भएर भनेर आफ्नो उपस्थित दर्शाउनु भएको छ। त्यस्तै अम्बिका बाँस्तोला गौतमजी पनि वाचिङ भनेर देखाइरहेको छ। सरस्वती पूजा तथा वसन्त पञ्चमी तथा पुस्तक दिवसको सबैमा हार्दिक शुभकामना भनेर सुरेश कुमार पाण्डेज्यूले भन्नुभएको छ। यसका साथै आज हामीले तीनवटा लघुकथा वाचन र विश्लेषण गऱ्यौँ। योभन्दा अगाडि पुरुषज्यूको वसन्त पञ्चमी शीर्षकको सेरोफेरोको सरस्वती पूजाको सेरोफेरोको लघुकथा पनि मैले वाचन गरेर सुनाएँ र सरस्वती पूजाको वसन्त पञ्चमीको महत्त्वका बारेमा पनि चर्चा गरेको थिएँ। यसरी आजको हाम्रो कार्यक्रम समाप्त भएको छ। अब अन्तिममा केही सटिक कुराहरू भनेर कार्यक्रम अन्त गर्दैन, म आजका विमर्शक पुण्य सरलाई नै अनुरोध गर्छु।
हस्, धन्यवाद सर। अब आज वाचित हुने जसको लघुकथा वाचित भए सबै कथाहरू राम्रा छन्, तथापि केही कमी कमजोरी त हुन्छन् नै। त्यसलाई सुधार गर्दै अझ परिमार्जित र अझ परिष्कृत ढङ्गका सिर्जनाहरू चाहिँ सुन्न पाऊँ, पढ्न पाऊँ। र आज हामी खास गरी अक्षरसँग खेल्ने, अक्षर यात्रा गर्ने, अक्षरमा रमाउने स्रष्टाहरूको लागि, सर्जकहरूको लागि, कलाकारहरूको लागि हाम्रा अधिष्ठात्री देवी सरस्वती, जो सिर्जनाकी देवी पनि हुन्, उनकै पावन कृपाले, सरस्वतीकै वरद कृपाले हामी अक्षर यात्रा गरिराखेका छौँ, अक्षरमा सिर्जनाहरू पोखिराखेका छौँ। यो सृजनशीलता अझ सरस्वतीबाट हामीलाई मिलोस्। आगामी दिनमा अझ नव नव भावका, नव नव दृष्टिका, नव नव चाहिँ उन्मेषका सिर्जनाहरू पस्किन सकौँ। सरस्वतीसँग हामी सबै स्रष्टाको यही आराधना छ, यही प्रार्थना छ। आज पुस्तक दिवस पनि हो, सरस्वती पूजा पनि हो। विद्याकी देवी, ज्ञानकी देवी सरस्वतीप्रति हामी कृतज्ञ छौँ र यो सरस्वती पूजाको सन्दर्भमा सबै सर्जक महानुभावहरूमा, आख्यान प्रेमी महानुभावहरूमा, सर्जकहरूमा हार्दिक बधाई तथा शुभकामना अर्पण गर्दै आजको यो लघुकथा वाचन विश्लेषणको श्रृङ्खलालाई यहीँ नै विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार, शुभरात्रि।
धन्यवाद सर। यहाँ सुरेश कुमार पाण्डेज्यूले सरस्वती पूजा तथा वसन्त पञ्चमी पुस्तक दिवसको हार्दिक शुभकामना भन्नुभयो। प्रेम नेउपाने प्रहरले चाहिँ यो विश्लेषण सुनेर कृतज्ञ बनेको छु, धन्यवाद गुरुदेव भन्नुभएको छ। सुन्दर चिरफार भन्दै मनोहर पोखरेलज्यूले भावना व्यक्त गर्नुभएको छ र वसन्त पञ्चमीको शुभकामना पनि दिनुभएको छ। त्यस्तै गरेर नवराज शर्माले सबैमा अभिवादन शुभरात्रि भन्दै बिदा माग्नु भएको छ। पुण्य कार्की सरको अति सुन्दर समीक्षा भन्दै सुरेश कुमार पाण्डेज्यूले आफ्नो विचार राख्नुभएको छ। यसका साथै शुभरात्रि नै भन्ने बेला भएको छ। अहिलेसम्म कार्यक्रममा सरिक भएर यो शोभा बढाइदिनु हुने सम्पूर्ण दर्शक, लघुकथाकार, लघुकथा प्रेमी मित्रहरूप्रति लघुकथा प्रतिष्ठान नेपाल परिवार हार्दिक आभार व्यक्त गर्दछ। साथै हाम्रो अनुरोधलाई स्वीकारेर आफ्नो बुझाइ हामी नजिक राखिदिएर हामीलाई आभार तुल्याइदिनु हुने आजका विमर्शक पुण्य कार्कीज्यूप्रति पनि आभार व्यक्त गर्दै अब भोलि शनिबार रविन्द्र कोइरालाज्यूको विमर्श सुन्न यहाँहरू समयमै पाल्नुहोला भन्ने अनुरोधका साथ आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
नमस्कार।